वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
हामी पोलिसी लेभलमा बस्ने मान्छेहरू भनौँ न नियामक निकायको क्लियर हुँदाहुँदै सरकार स्पष्ट नहुँदाखेरि, सरकारको उसमा यो सम्बन्धी स्पष्ट नीति नहुँदाखेरि यस्तो किसिमको भइरहेको स्थिति छ। त्यसैले यो त ठुलो दुर्भाग्य भन्नुपर्छ। यसमा चाहिँ अहिलेसम्म तपाईँको के भने कृषि वस्तुहरू नै कतिवटा अगाडि बढाइसक्दो थियो होइन। अब यो चिया जुनसुकै पनि गर्न सकिन्छ नि होइन। त्यो चाहिँ एक किसिमको चाहिँ कमोडिटी मार्केट हो यो। र यो कमोडिटी भन्दा नि डेरिभेटिभ पनि मार्केट हो क्या। डेरिभेटिभ किन भनेदेखि अब यसले त फ्युचर मार्केट उ गर्ने हो नि त। जस्तो अहिले अब धानको सुरुमा रोप्दाखेरि अनि अब 6 महिनापछि कति कति रेटमा लिने भनेर पहिले नै चाहिँ तय भएर सामानको एक्सचेन्ज त्यस बेला हुन्छ होइन, अगाडि नै एग्रिमेन्ट भएर हुने। त्यसैले यो भर्चुअली डेरिभेटिभ मार्केट हो।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।